नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। नयाँ मुलुकी ऐन संशोधनको माग गर्दै कर्णालीका स्वास्थ्य कर्मी आन्दोलित, उक्त ऐन तत्काल संशोधन गर्नुपर्नेमा जोड। बलात्कारको विरोधमा आयोनले कर्णाली सरकारलाई मागपत्र बुझायो। बलात्कार जन्य अपराध नियन्त्रणमा प्रदेश सरकार जुट्यो। श्रीकृष्ण जन्माष्टमी भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाइँदै राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा शुभकामना व्यक्त। कर्णाली प्रदेशका स्थानीय तह प्राविधिक शिक्षा पहुँचविहीन, प्रदेश स्तरमा प्राविधिक तथा व्यावसायिक शिक्षा तालिम परिषद निर्माण गरिँदै। अब खबर विस्तारमा। नेपाल चिकित्सक संघले भदौ 1 गतेदेखि लागू भएको मुलुकी अपराध संहितामा चिकित्सकसँग सम्बन्धित व्यवस्था संशोधन गर्न माग गर्दै देशभरको आकस्मिक बाहेकका स्वास्थ्य सेवा ठप्प पारेपछि बिरामीहरू मारमा परेका छन्। चिकित्सकहरूको आन्दोलनका कारण मध्यपश्चिमाञ्चल क्षेत्रीय अस्पतालको सेवा प्रभावित भएको छ। क्षेत्रीय अस्पताल सुर्खेतमा आइतबार ओपीडीको काउन्टर बन्द भएपछि सेवा पनि ठप्प भएको हो। फलोअप र ओपीडीका बिरामी उपचार बिनै फर्किएका छन्। डाक्टरहरू उपचार कक्षमा नबसेपछि आफूहरूले उपचारका लागि घण्टौं प्रतीक्षा गर्नु परेको कालीकोटका नरबहादुर लुवार लगायतका बिरामीहरूको भनाइ छ।
के छ त्यत्तिकै कमजोर, केही कुरै काम नगर्ने, केही कुरै हात नदिने। त्यसो थियो। यहाँ खकार चेक गराउनु पर्ने थियो। बिहानबाट आएको अहिलेसम्म यो बसिरहेको छ। 9-8 बजेबाट आएर अहिलेसम्म बसिरहेको छ।
बिहान फाँसीमा दिएर गएको थिएँ खुन, अनि अहिले रिपोर्ट आउँदैछ त्यहाँ रिपोर्ट।
त्यहाँ आन्दोलन बिदा डक्टरहरूले अब रिपोर्ट नै आएन।
कार्यक्रममा बोल्दै नेपाल चिकित्सक संघ सुर्खेतका अध्यक्ष डाक्टर नवराज केसीले मुलुकी ऐनले स्वास्थ्य कर्मीहरूमा काम गर्ने वातावरण नभएको बताउनुभयो। अध्यक्ष केसीले आफूहरू शान्तिपूर्ण आन्दोलन मार्फत सरकारलाई दबाब दिने बताउनुभयो।
एउटा बन्द कोठामा एउटा चाहिँ देशलाई एउटा चाहिँ डिसिप्लिनमा बाँध्ने जुन ऐन बनाउने बेलामा विज्ञहरूलाई, एक्सपर्टहरूलाई सोध्दै नसोधेर चाहिँ गराइयो भन्ने चाहिँ हामीहरूको चाहिँ प्रब्लम छ। यो दफा 238मा झुट्टा प्रतिवेदन दिन नहुने, यसमा कानुन बमोजिम मानव रगत, मूत्र वा खकार आदि प्रयोगशाला परीक्षण गर्न इजाजत प्राप्त व्यक्तिले त्यसरी परीक्षण गर्दा झुट्टा वा गलत प्रतिवेदन वा परीक्षणबाट प्राप्त तथ्यभन्दा फरक तथ्य उल्लेख गरी प्रतिवेदन दिनु हुँदैन। विश्वभरि चलिरहेको यही नियम हो भने हामी त्यो पनि मान्न तयार छौँ, तर त्यो पनि छैन।
आन्दोलनका कार्यक्रम अनुसार सोमबार कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयमा आफ्ना मागहरू पेश गर्ने कार्यक्रम रहेको समेत डाक्टर केसीले जानकारी दिनुभयो। आन्दोलनमा नेपाल चिकित्सक संघ, स्वास्थ्यकर्मी संघ, नर्सिङ एसोसिएसन, फार्मेसी संघ र रेडियोलोजी संघ लगायतले ऐक्यबद्धता जनाएका छन्। नेपाल युवा संस्था सञ्जाल आयोन कर्णाली प्रदेशले आइतबार कर्णाली प्रदेश सरकारका सामाजिक विकास मन्त्री दल रावललाई 5 बुँदे मागपत्र बुझाएको छ। देशभर बालिकाहरूमाथि भएका बलात्कार तथा हिंसाका घटनाहरू बढ्दै गर्दा कर्णालीमा यस्ता खालका घटना हुन नदिनका लागि पहल गर्नुपर्ने भन्दै संस्थाले मागपत्र बुझाएको आयोन कर्णाली प्रदेशका संयोजक चरित्रा कुमारी केसीले बताउनुभयो। मागपत्र बुझाउँदै संयोजक केसीले स्थानीय तहका टोल टोलदेखि सबै ठाउँमा बलात्कार विरुद्धको अभियान सञ्चालन गर्नुपर्ने, देशको सुरक्षा व्यवस्थाप्रति विश्वस्त हुन सक्ने कार्यको सुनिश्चितता गर्नुपर्ने, कानूनले कसैलाई पनि विभेद नगरी दोषीलाई सजाय र पीडितलाई यथाशक्य न्यायको आभास दिलाउनु पर्ने भन्दै कर्णाली सरकारका सामाजिक विकास मन्त्री दल रावललाई मागपत्र बुझाउनु भएको थियो।
कर्णाली प्रदेश सरकारले संसदमा बलात्कार र हिंसा लगायत सामाजिक कुरीतिका विरुद्ध सार्वजनिक महत्त्वको प्रस्ताव पेश गरी आम सरोकारवाला निकायहरू र सरकारका सबै संयन्त्रहरूको सक्रिय रूपमा परिचालन गर्न र यस्ता घटना सधैँका लागि अन्त्य गर्नका लागि लाग्न हामी माननीय सामाजिक विकास मन्त्री दल रावल मार्फत कर्णाली सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौँ। स्थानीय तहका टोल टोलदेखि सबै ठाउँमा बलात्कार विरुद्धको अभियान सञ्चालन गरियोस्। त्यसैगरी आम जनमानसमा देशको सुरक्षा व्यवस्थाप्रति विश्वस्त हुन सक्ने कार्यालयको कार्यको सुनिश्चितता गरियोस्। त्यसैगरी राज्य सरकारले ठुलालाई चैन सानालाई ऐन भन्ने उक्तिलाई मिथ्या साबित गरोस्। कानुनले कसैलाई पनि विभेद नगरी दोषीलाई सजाय र पीडितलाई यथाशक्य न्यायको आभास दिलाओस्।
मागपत्र बुझ्दै मन्त्री रावलले बलात्कारीलाई मृत्युदण्ड दिइनुपर्ने भए तापनि त्यसमा नेपालको संविधान र विभिन्न अन्तर्राष्ट्रिय सम्झौतामा हस्ताक्षर गरेकोले नमिल्ने भन्दै बलात्कारीलाई आजीवन कारावासको व्यवस्था भएको बताउनुभयो। मन्त्री रावलले कर्णाली प्रदेश सरकारले बलात्कार तथा हिंसाजन्य अपराध नियन्त्रणमा जनचेतनामूलक कार्यक्रमका लागि बजेट समेत छुट्याएको प्रस्ताउनुभयो।
हाम्रो मुलुकी सङ्घ के भन्छ यो भर्खरै अस्ति लागू भएको भदौ 1बाट लागू भयो, त्यसमा पनि स्पष्ट व्यवस्था गरिएको छ होइन। बलात्कारपछि हत्या गर्नेलाई आजीवन कारावासको व्यवस्था छ नै। हुन त अब मृत्युदण्डकै पनि माग भएको छ, तर हाम्रो नेपालको संविधानले त्यो खालको ऐन बनाउनै होइन, अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू जुन छन् त्यो मानवाधिकारसँग गाँसिएका मृत्युदण्डको व्यवस्था चाहिँ छैन। तर पनि आजीवन कारावास भने बाध्यसम्म त्यो चाहिँ कुहिएर मर्नु भनेको पनि मृत्युदण्ड जस्तै हो त्यो होइन। त्यस्ता अपराधीहरूलाई चाहिँ त्यो खालको सजाय चाहिँ कडाइका साथ छ, ऐनमा व्यवस्था पनि छ, लागू पनि गर्नुपर्ने हुन्छ।
अँ
त्यो रोक्ने अभियान चलाउने कुराहरू चाहिँ गर्नुभएको छ।
ल, म त्यो नमिल्ने भन्ने भनेर
यसमा अब जनचेतनाका कुराहरू होइन, महिला हिंसा विरुद्धका कुराहरू, छाउपडी विरुद्धका कुराहरू हामीले चाहिँ उठान गर्ने हो।
त्यो नमिल ऊ गर्छु नि त।
हामीले बजेटको पनि व्यवस्था गरेका छौँ।
त्यो हाम्रो त्यो यतातिरको उसको सेक्टरमा पो बसिरहेको छ।
तपाईँ जस्तै मिडियाका साथीहरू, तपाईँ जस्तै युवा साथीहरूकै माध्यमबाट त्यो ग्रामीण भेगमा लैजाने, अब जो यो गाउँ गाउँमा लैजाने होइन, प्रजनन स्वास्थ्यका कुराहरू पनि हामी चाहिँ अब गर्ने, यस्ता चिजहरूमा हामी चाहिँ लाग्छौँ।
यो क्यास ऊ बहिनी यताको। अँ।
आयोन कर्णाली प्रदेश, हुरेक नेपाल, सामाजिक विकास तथा प्रबन्धन केन्द्र सुर्खेत र ग्रामीण विकास नेपाल कालीकोट लगायत युवाका क्षेत्रमा काम गरिरहेका दर्जनभन्दा बढी संस्थाहरूले समेत कार्यमा ऐक्यबद्धता जनाएका छन्। भाद्र कृष्ण अष्टमीका दिन मनाइने श्रीकृष्ण जन्माष्टमी आइतबार देशभर लगायत सुर्खेतमा पनि भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाइएको छ। ज्ञान योग, कर्म योग र भक्ति योगका स्वरूप भगवान श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमी अर्थात् आजकै मध्यरातमा भएकाले आइतबारको दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई मोहरात्रि पनि भनिन्छ। यस अवसरमा देशभरिका कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना, भजन कीर्तन गर्नुका साथै विशेष गरी महिलाहरू व्रत बसी रातभर जागरण बस्ने प्रचलन छ। अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान विष्णुको आठौं अवतारका रूपमा जन्मिनुभएका श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गर्नुभएको भन्ने पनि आस्था रहेको छ। कर्णाली प्रदेशका 79 मध्ये 49 स्थानीय तह प्राविधिक शिक्षाको पहुँच बाहिर रहेको एक तथ्याङ्कले जनाएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटीका अनुसार 20 स्थानीय तहमा प्राविधिक शिक्षा, 5 स्थानीय तहमा व्यावसायिक तालिम शिक्षा विभाग अन्तर्गतको प्राविधिक शिक्षा 13 स्थानीय तहसम्म मात्र पुगेको छ। प्राविधिक शिक्षाका लागि पर्याप्त सम्भावना हुँदाहुँदै पनि कर्णाली पछाडि परेको भन्दै प्रादेशिक संरचनामा प्रदेश सरकारले सीटीभीटीलाई प्रयोग गरेर व्यावसायिक शिक्षा विस्तार गर्नुपर्ने प्रधानको भनाइ छ। यता कर्णालीका सामाजिक विकास मन्त्रालयका शिक्षा महाशाखा प्रमुख भक्तबहादुर ढकालले प्रदेश सरकारले शिक्षा नीतिको प्रारम्भिक मस्यौदा तयार गरेको र त्यसैको आधारमा शिक्षा विधेयक बन्ने बताउनुभयो। आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। नयाँ मुलुकी ऐन संशोधनको माग गर्दै कर्णालीका स्वास्थ्य कर्मी आन्दोलित, उक्त ऐन तत्काल संशोधन गर्नुपर्नेमा जोड। बलात्कारको विरोधमा आयोनले कर्णाली सरकारलाई मागपत्र बुझायो। बलात्कार जन्य अपराध नियन्त्रणमा प्रदेश सरकार जुट्यो। श्रीकृष्ण जन्माष्टमी भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाइँदै राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा शुभकामना व्यक्त। कर्णाली प्रदेशका स्थानीय तह प्राविधिक शिक्षा पहुँचविहीन, प्रदेश स्तरमा प्राविधिक तथा व्यावसायिक शिक्षा तालिम परिषद निर्माण गरिँदै। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग कुनै पनि सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिट सहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।